नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सुषमा तामाङबाट सुन्नुहोस। पहिले प्रमुख समाचार। संसदले राष्ट्रिय गौरव अपमान निवारण संशोधन विधेयक 2026 पारित गरेको छ। यो विधेयक राष्ट्रिय सम्मानको अपमान निवारण ऐन 1971लाई संशोधन गर्न पेश गरिएको हो। पश्चिम बंगाल भाजपा प्रदेश अध्यक्ष तथा राज्यसभा सांसद समीक भट्टाचार्यले केन्द्र सरकारको नयाँ भव्य रसायन योजना अन्तर्गत राज्यमा समर्पित रासायनिक पार्क स्थापनाको लागि बलियो प्रस्ताव पेश गर्न मुख्यमन्त्री शुभेन्दु अधिकारीलाई आग्रह गर्नुभएको छ। पश्चिम बंगाल सरकारका पर्वतीय मामिला मन्त्री विशाल लामाले आज मंगपुमा जनप्रतिनिधि, विभिन्न विभागका अधिकारीहरू अनि स्थानीय बासिन्दाहरूसँग भेटघाट गर्नुभयो। कालेबुङको मारवाड़ी भवनमा आयोजित समर्थन कार्यक्रमबीच आज जीटीएका 11 जना पूर्व तथा वर्तमान सभासदहरूसहित अन्य धेरै मानिसहरू भारतीय जनता पार्टीमा सामेल भएका छन्। अनि बंगालको खाडीमा बनेको गहिरो न्यूनचापीय क्षेत्रको प्रभावको कारण पूर्वी मेदिनीपुर जिल्लाको तटीय क्षेत्रमा लगातारको वर्षापछि प्रशासनले दीघा, ताजपुर र मन्दारमणिमा उच्च सतर्कता जारी गरेको छ। अब समाचार विस्तारमा। संसदले राष्ट्रिय गौरव अपमान निवारण संशोधन विधेयक 2026 पारित गरेको छ। यो विधेयक राष्ट्रिय सम्मानको अपमान निवारण ऐन 1971लाई संशोधन गर्न पेश गरिएको हो। विधेयकले वन्दे मातरमलाई राष्ट्रिय गान जनगणमन जस्तै कानूनी सुरक्षा प्रदान गर्ने लक्ष्य राखेको छ। यी अपराधहरूमा 3 वर्षसम्मको कारावास, जरिवाना वा दुवै सजाय हुन सक्छ। विधेयकमाथिको छलफलको जवाब दिनुहुँदै गृह राज्यमन्त्री नित्यानन्द राईले भन्नुभयो, यो विधेयक केवल विधायी संशोधन मात्र होइन, तर भारतको सांस्कृतिक सम्पदा, राष्ट्रिय पहिचान र देशको स्वतन्त्रता संग्रामको आदर्शलाई प्रतिनिधित्व गर्दछ। उहाँले राष्ट्रिय गानको सम्मान सुनिश्चित गर्न 1971मा राष्ट्रिय गौरव अपमान निवारण ऐन मार्फत प्रावधान गरिएको थियो। श्री राईले भन्नुभयो, वन्दे मातरम केवल एउटा गीत मात्र होइन, तर यो राष्ट्रको आत्माको आवाज हो। उहाँले भन्नुभयो, वन्दे मातरम गीत स्वतन्त्रता सेनानीहरूको लागि प्रेरणाको स्रोत भएको छ। गृह राज्यमन्त्रीले विधेयकको एकता, सम्मान र राष्ट्रको स्वतन्त्रता संग्रामको अमर विरासतको आदर्शलाई अझ बलियो बनाउने बताउनुभयो। राज्यसभाले लोक परीक्षा अनुचित साधन रोकथाम संशोधन विधेयक 2026मा छलफल शुरू गरेको छ। यो विधेयक हिजो लोकसभाले पारित गरेको थियो। खाजापछि सदन पुनः शुरू हुँदा कार्मिक, सार्वजनिक गुनासो तथा पेन्सन राज्यमन्त्री डाक्टर जितेन्द्र सिंहले विधेयक प्रस्तुत गर्नुभयो। पश्चिम बंगाल भाजपा प्रदेश अध्यक्ष तथा राज्यसभा सांसद समीक भट्टाचार्यले केन्द्र सरकारको नयाँ भव्य रसायन योजना अन्तर्गत राज्यमा समर्पित रासायनिक पार्क स्थापनाको लागि बलियो प्रस्ताव पेश गर्न मुख्यमन्त्री शुभेन्दु अधिकारीलाई आग्रह गर्नुभएको छ। उहाँले यस सम्बन्धमा आवश्यक तयारी चाँडै शुरू गर्न आग्रह गर्नुहुँदै मुख्यमन्त्रीलाई पत्र लेख्नु भएको छ।
आफ्नो पत्रमा श्री भट्टाचार्यले भन्नुभएको छ, केन्द्रीय मन्त्रीमण्डलले 24 जुलाईमा 3300 करोड़ रुपियाँको भव्य रसायन योजनालाई अनुमोदन गरेको थियो। यस योजना अन्तर्गत प्रतिस्पर्धात्मक प्रक्रिया मार्फत देशमा 3 समर्पित रासायनिक पार्कहरू विकास गरिनेछ। उहाँले रासायनिक पार्कको लागि सम्भावित स्थानहरूको रूपमा सिंगुर, हल्दिया, रघुनाथपुर र दुर्गापुरलाई सम्भावित स्थान रहेको बताउनु भएको छ। उहाँले सबै आवश्यक जग्गा कागजातहरू तयार गर्न उद्योग वाणिज्य र उद्यम विभाग साथै पश्चिम बंगाल औद्योगिक विकास निगमको नेतृत्वमा अन्तर विभागीय कार्यदल गठन गर्न पनि सुझाव दिनुभएको छ। भाजपा प्रदेश अध्यक्षले आगामी बजेटमा यस परियोजनाको लागि राज्यको वित्तीय हिस्सा प्रदान गर्न राज्य सरकारलाई पनि आग्रह गर्नुभएको छ। स्मरण रहोस्, 2008मा टाटा नानो परियोजना फिर्ता लिएपछि राज्य सरकारले सिंगुरलाई औद्योगिक नक्सामा फिर्ता ल्याउन पहिले नै प्रयास गरिरहेको छ। मुस्कान राई, आकाशवाणी खरसाङ।
पश्चिम बंगालमा सत्ता परिवर्तनपछि तृणमूल कांग्रेसका सांसद अभिषेक ब्यानर्जी विरूद्ध दर्ता गरिएका धेरै आपराधिक मुद्दाहरूको सुनवाई गर्दै कलकत्ता उच्च न्यायालयले उनलाई अन्तरिम राहत दिएको छ। न्यायालयले दक्षिण 24 परगनाका भवानीपुर, कालीतला र विष्णुपुर पुलिस स्टेशनमा दर्ता भएका 3 मुद्दाहरूमा अर्को सुनवाई नभएसम्म उनी विरूद्ध कुनै पनि जबरजस्ती कार्यवाही नगर्न निर्देशन दिएको छ। अर्को सुनवाई 6 अगस्टमा हुनेछ। तथापि न्यायाधीश सौगात भट्टाचार्यले न्यायालयले भविष्यमा अभिषेक ब्यानर्जी विरूद्ध नयाँ एफआईआर दर्ता गर्न निषेध गर्ने कुनै पनि आदेश पारित नगर्ने बताउनु भएको छ। हाल न्यायालयमा पेश गरिएका 3 मुद्दाहरूमा मात्र अन्तरिम राहत प्रदान गरिएको हो। सुनुवाईको क्रममा अभिषेक ब्यानर्जीको प्रतिनिधित्व गर्ने वरिष्ठ अधिवक्ता गोपाल शंकर नारायणले तर्क गर्नुहुँदै शुभेन्दु अधिकारी विपक्षी नेता हुँदा उच्च न्यायालयले एकैसाथ उनी विरूद्ध दर्ता गरिएका धेरै मुद्दाहरूको सुनवाई गरेको र अन्तरिम सुरक्षा प्रदान गरेको बताउनुभयो। तर न्यायालयले यो तर्कलाई अस्वीकार गर्यो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। यो आकाशवाणी खरसाङ हो। पश्चिम बंगाल सरकारका पर्वतीय मामिला मन्त्री विशाल लामाले आज मंगपुमा जनप्रतिनिधि, विभिन्न विभागका अधिकारीहरू अनि स्थानीय बासिन्दाहरूसँग भेटघाट गर्नुभयो। भ्रमणका क्रममा उहाँले क्षेत्रको समग्र विकास, पूर्वाधार विस्तार तथा जनसरोकारका विविध विषयमा छलफल गर्नुहुँदै आवश्यक पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
मन्त्री लामाले मंगपू स्थित सिन्कोना निर्देशालयमा आयोजित बैठकमा सहभागी भई स्थानीय समस्या तथा विकास सम्बन्धी योजनाबारे विस्तृत जानकारी लिनुभयो। कार्यक्रममा खरसाङका विधायक सोनाम लामा, जीटीएका मुख्य सचिव, सिन्कोना निर्देशक डाक्टर सामुएल राई लगायत विभिन्न विभागका अधिकारीहरूको उपस्थिति रहेको थियो। यस अवसरमा भाजपा दार्जीलिङ जिल्ला महिला मोर्चाकी अध्यक्ष रोमा छेत्री, लाब्दा मंगपू समष्टि मण्डलका अध्यक्ष प्रदीप छेत्री, भारतीय जनता पार्टी तथा गोर्खा जनमुक्ति मोर्चाका युनियन प्रतिनिधिहरू पनि उपस्थित थिए। बैठकमा सहभागीहरूले मंगपू तथा वरिपरि क्षेत्रका विकास, सड़क पूर्वाधार, जनसेवा तथा स्थानीय आवश्यकता सम्बन्धी विभिन्न विषयमा मन्त्री समक्ष सुझाव तथा मागहरू राखेका थिए। मन्त्री लामाले सम्बन्धित विषयहरूमा सकारात्मक पहल गर्दै आवश्यक समन्वय गर्ने आश्वासन दिनुभयो। यसरी नै सिन्कोना श्रमिक वर्गको विविध समस्यालाई लिएर पनि मन्त्रीलाई अवगत गराएका छन्। आकाशवाणी खरसाङको समाचार कक्षबाट आरती ठकुरीको यो रिपोर्ट।
कलकत्ता भ्रमणपछि पहाड़ फर्किएका गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरूङले पहाड़ तराई अनि डुवर्सको स्थायी समाधानका लागि आफूहरूले कार्य गरिरहेको बताउनु भएको छ। उहाँले गोर्खा जनमुक्ति मोर्चा कुनै पनि हालतमा जीटीएको चौकीमा नबस्ने बताउनु भएको छ। उहाँले हिजो मुख्यमन्त्री शुभेन्दु अधिकारीसँग भएको बैठकमा जीएलपी, चियाबारी अनि अन्य मुद्दाबारे छलफल भएको बताउनु भएको छ। कालेबुङको मारवाड़ी भवनमा आयोजित समर्थन कार्यक्रममा आज जीटीएका 11 जना पूर्व तथा वर्तमान सभासदहरूसहित अन्य धेरै मानिसहरू भारतीय जनता पार्टीमा सामेल भएका छन्। उनीहरूलाई भारतीय जनता पार्टी दार्जीलिङ जिल्ला अध्यक्ष सञ्जीव लामा अनि कालेबुङका विधायक भरत छेत्रीले झण्डा थमाएर पार्टीमा सामेल गरे।
भाजपामा सामेल भएका जीटीए सभासदहरू क्रमैले 13 नम्बर समष्टि सभासद सन्दीप छेत्री, 20 नम्बर समष्टि सभासद मणिकुमार राई, 21 नम्बर समष्टि सभासद ढेन्डु पाखरिङ, 27 नम्बर समष्टि पूर्व सभासद नुरी शेर्पा, 33 नम्बर समष्टिका पूर्व सभासद सिनोरा नाम्चु, 35 नम्बर समष्टि सभासद सुमन गुरूङ, 38 नम्बर समष्टि सभासद कुमार शर्मा, 39 नम्बर समष्टि सभासद बिरे राई, 40 नम्बर समष्टि सभासद कमल सुब्बा, 43 नम्बर समष्टि पूर्व सभासद रतन थापा अनि 45 नम्बर समष्टि सभासद लाक्पा नाङ्गेल भोटिया रहेको जानकारी भाजपा उपाध्यक्ष शुभ प्रधानले दिनुभएको छ। यसैगरी पेदोङ खण्ड पञ्चायत समितिका भूतपूर्व सभापति पुष्पा सुब्बा सहित धेरैजना समर्थक तथा कार्यकर्ता पनि भाजपामा प्रवेश गरेका छन्। आकाशवाणी खरसाङको समाचार कक्षबाट आरती ठकुरीको यो रिपोर्ट।
कालेबुङ पञ्चायत समितिमा भारतीय जनता पार्टीले बहुमत हासिल गर्दै समिति गठन गरेको छ। समितिको सभापतिमा सुजा खवास निर्वाचित हुनुभएको छ। समितिमा बहुमत प्राप्त गरेपछि भाजपाले आफ्नो नेतृत्वमा पञ्चायत समितिको गठन गरेको हो। बंगालको खाड़ीमा बनेको गहिरो न्यूनचापीय क्षेत्रको प्रभावको कारण पूर्वी मेदिनीपुर जिल्लाको तटीय क्षेत्रमा लगातार वर्षापछि प्रशासनले दीघा, ताजपुर र मान्दरमणिमा उच्च सतर्कता जारी गरेको छ। आज बिहानैदेखि पर्यटकको सुरक्षालाई ध्यानमा राख्दै प्रशासनले समुद्रमा आवत जावतमा पूर्ण प्रतिबन्ध लगाएको छ भने गहिरो समुद्री माछा मार्न जाने सबै ट्रालरलाई तत्काल तटीय क्षेत्रमा फर्कन निर्देश दिएको छ। हिजोदेखि समुद्रमा उच्च छाल र तेज हावा चलिरहेको छ। शक्तिशाली छालका कारण समुद्री किनारमा रहेको सुरक्षा गार्ड वालको केही भागमा क्षति पुगेको छ। यसैबीच उत्तर बंगालको दार्जीलिङ, कालेबुङ, जलपाइगुड़ी र अलिपुरद्वार जिल्लाहरूमा हल्कादेखि मध्यम वर्षा र एक दुई ठाउँमा भारी वर्षा हुने अनुमान गरेको छ। मौसम विभागले मानिसहरूलाई सुरक्षित रहन सल्लाह दिएको छ।
यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। संसदले राष्ट्रिय गौरव अपमान निवारण संशोधन विधेयक 2026 पारित गरेको छ। यो विधेयक राष्ट्रिय सम्मानको अपमान निवारण ऐन 1971लाई संशोधन गर्न पेश गरिएको हो। पश्चिम बंगाल भाजपा अध्यक्ष तथा राज्यसभा सांसद समीक भट्टाचार्यले केन्द्र सरकारको नयाँ भव्य रसायन योजना अन्तर्गत राज्यमा समर्पित रासायनिक पार्क स्थापनाको लागि बलियो प्रस्ताव पेश गर्न मुख्यमन्त्री शुभेन्दु अधिकारीलाई आग्रह गर्नुभएको छ। पश्चिम बंगाल सरकारका पर्वतीय मामिला मन्त्री विशाल लामाले आज मंगपुमा जनप्रतिनिधि, विभिन्न विभागका अधिकारीहरू अनि स्थानीय बासिन्दाहरूसँग भेटघाट गर्नुभयो अनि बंगालको खाडीमा बनेको गहिरो न्यूनचापीय क्षेत्रको प्रभावको कारण पूर्वी मेदिनीपुर जिल्लाको तटीय क्षेत्रमा सतर्कता जारी गरेको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी 7 बजेर 50 मिनटमा पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।